धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँहरूले हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गरेर आइदिनुभयो। उहाँ हुनुहुन्छ रुडुधाम टिम सीबाट माधव शर्मा टिम लिडर हुनुहुन्थ्यो। उहाँले प्रथम पुरस्कार 9 अङ्क बटुल्दै प्रथम पुरस्कार जित्न सफल हुनुभएको छ। कृपया ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई। र यो प्रथम पुरस्कार अधिकारी समूहले सौजन्य गरेको छ। प्रथम पुरस्कारलाई बाबुराम अधिकारीजी र रामचन्द्र अधिकारीजीले सौजन्य गर्नुभएको छ व्यक्तिगत रूपमा। म उहाँ दुईजनालाई प्रथम पुरस्कार हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु टिम लिडर माधव शर्माजीलाई। आजको यो सभ्य भव्य कार्यक्रममा सहभागिता जनाउनुहुने समस्त विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयत धन्यवाद दिन चाहन्छु र हाम्रो गुल्मी सम्पर्क समाज भारतको तर्फदेखि पनि प्रथम पुरस्कार जित्न सफल हुनुभएका टिम लिडर आदरणीय माधव शर्माजीलाई प्रथम पुरस्कार राशि हस्तान्तरण गर्दै हुनुहुन्छ आदरणीय यस समाजका कोषाध्यक्ष बाबुराम अधिकारीजी र यस समाजका व्यवस्थापन सचिव, सबै चिजको व्यवस्था उहाँले व्यवस्थापन गरिरहनु भएको छ। व्यवस्थापन सचिव आदरणीय रामचन्द्र अधिकारीजी, उहाँ दुई भाइ हुनुहुन्छ समूह, उहाँले चाहिँ यो प्रथम पुरस्कार राशि सौजन्य गर्नुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। धेरै धेरै धन्यवाद छ विद्यार्थी भाइ बहिनीहरूलाई यो ऊर्जाशील सहभागिताको लागि टाढा टाढाबाट एका बिहानैदेखि आएर उहाँले बोल्दिनँ, कार्यक्रमको औपचारिकता राख्छु। कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि एकजना अध्यक्षको आवश्यकता पर्ने भएकोले म यसै संस्थाका वर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व, सामाजिक तथा राजनीतिक व्यक्तित्व, उहाँ विभिन्न क्षेत्रमा रहेर कार्य पनि गरिसक्नु भएको छ। उहाँ गुल्मी सम्पर्क समाजका संस्थापक अध्यक्ष पनि भइसक्नु भएको छ। आदरणीय टिकाबहादुर कार्कीजी हामी हुनुहुन्छ। म यस कार्यक्रमको आजको कार्यक्रमलाई को अध्यक्षता आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय टिकाबहादुर कार्कीजी, उहाँलाई खास तथा बिहान स्वागत गरिदिन म आदरणीय रोहित कुमार गैरेजी र राजा खत्रीजीलाई अनुरोध गर्न चाहन्छु। टिकाबहादुर कार्कीजी संस्थाको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। कृपया ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई। र म यस उपरान्तको कार्यक्रमको लागि आदरणीय अध्यक्षजीलाई अनुरोध अनुमति दिन चाहन्छु। धन्यवाद। आदरणीय अध्यक्षजीको अनुमतिसँगै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीबीच प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ जिल्ला समन्वय समिति गुल्मीकी सदस्य, जिल्ला समन्वय महासंघ लुम्बिनी प्रदेशकी सदस्य तथा गुल्मी सम्पर्क समाज यस संस्थाका संस्थापक उपाध्यक्ष आदरणीय व्यक्तित्व सुनिता जीसी कुँवरजी हामीबीच हुनुहुन्छ। कृपया ताली बजाएर स्वागत गरिदिनु होला। आजको कार्यक्रमको प्रमुख ग्रहण गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। कुँवरजी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई खादा तथा ब्याज लगाएर स्वागत गर्दै हुनुहुन्छ संस्थाकी सदस्य आदरणीय बिना खत्री र राजा खत्रीजीले। त्यसै गरी हामी बीच हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा हामी बीच आउनुभएको छ Everest chamber of commerce and इन्डस्ट्रिजका अध्यक्ष तथा हाम्रो संस्था गुल्मी सम्पर्क समाज भारतका आर्थिक सल्लाहकार तथा पशुपतिनाथ कोअपरेटिभ ब्याङ्कका अध्यक्ष आदरणीय व्यक्तित्व युवराज बरालजी हामी बीच हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई खादा तथा ब्याज लगाएर स्वागत गरिदिनु होला आदरणीय रोहित कुमार गैरीजी तथा बिना खत्रीजी। सल्लाहकार पनि हुनुहुन्छ तथा हाम्रो स्वाभिमान ट्रस्टका कार्यकारी अध्यक्ष हुनुहुन्छ। कृपया शिवलाल गेवालीजी आउनुभएको छ भने म पछि उहाँलाई बोलाउनेछु फेरि। अनि त्यसै गरी विशिष्ट अतिथि रूपमै हुनुहुन्छ हामी बीच योगराज अर्यालजी। योगराज अर्यालजी गुल्मी सम्पर्क समाज भारतका विशेष सल्लाहकार हुनुहुन्छ।
साथै हाम्रो यस मञ्चमा महिला कार्य समिति हाम्रो राधा पाण्डेज्यू, सरिता पाण्डेज्यू, सबैलाई मैले एकैचोटि मञ्चबाट निम्ताउन चाहेँ। धेरैको नाम ल्याउन म अलि असमर्थ व्यक्त गरेँ मैले आफूलाई। सबै आइदिनु भयो यस गुल्मी सम्पर्क समाजलाई माया गरेर, विशेष गरेर गुल्मीबाट श्रीमती केसीजी हाम्रो प्रमुख अतिथिलाई स्वीकार गरी यहाँ पुर्याइदिनु भयो र हाम्रो अतिथिज्यू जो कि हाम्रो दिल्लीबाट बाहिर हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ आफ्नो समय निकालेर लगतै राति जसरी तसरी यहाँ आज आइपुग्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहेँ। र हाम्रो यस कार्य समितिका सञ्चालन समितिका सदस्यहरू सबैलाई चाहिँ मैले सम्झन चाहेँ। कार्य समितिको जो टिम छ उहाँलाई पनि सम्झन चाहेँ। हाम्रो संयोजक टिमलाई पनि सम्झन चाहेँ जो सबै हुनुहुन्छ, मैले नाम लिएन, हाम्रो महासचिवले सबैको नाम पहिला लिइसक्नु भएको छ। र हाम्रो यस संस्थाका सदस्य दिदीबहिनीहरू जो उपस्थित हुनुहुन्छ उहाँलाई पनि सबैलाई मैले एकमुष्ट सम्झन चाहेँ। मैले सबैको नाम अहिले लिने भएन, समय भएन, समय अनुसार फेरि भेटाउँदा फेरि लिउँला। र आज तीजको कार्यक्रम हो यो, खास गरेर दिदीबहिनीहरूको दरखानी प्रोग्राम राखेको हो हामीले। दरखानीको लागि पनि यतिकन ढिलो भइएको छ। हामी हाम्रो प्रोग्राम अनुसार 2 बजे दिदीबहिनीलाई चाहिँ हामीले यो प्रोग्राम हस्तान्तरण गरौँला भनेका थियौँ। हाम्रो पहिला सेसन बिहान हाजिर जवाब कार्यक्रम थियो, जो हामीले त्यसलाई सम्पन्न गरेका छौँ र हाम्रो यो दोस्रो सेसन हो जो कि कार्य समिति और अतिथि स्वागत कार्यक्रम हो। अब लगतै हाम्रो दरखानी प्रोग्राम हुनेछ जो कि दिदी।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँहरूले हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गरेर आइदिनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बोल्दिनँ, कार्यक्रमको औपचारिकता लिइराख्छु। कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि एकजना अध्यक्षको आवश्यकता पर्ने भएकोले म यसै संस्थाका वर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व, सामाजिक तथा राजनीतिक व्यक्तित्व, उहाँ विभिन्न क्षेत्रमा रहेर कार्य पनि गरिसक्नु भएको छ। उहाँ गुल्मी सम्पर्क समाजका संस्थापक अध्यक्ष पनि भइसक्नु भएको छ। आदरणीय टिकाबहादुर कार्कीजी हामी हुनुहुन्छ। म यस कार्यक्रमको आजको कार्यक्रमलाई अध्यक्षता आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय टिकाबहादुर कार्कीजी, उहाँलाई खाल तथा ब्याज लगाएर स्वागत गरिदिन म आदरणीय रोहित कुमार गैरीजी र राजा खत्रीजीलाई अनुरोध गर्न चाहन्छु। टिकाबहादुर कार्कीजी संस्थाको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। कृपया ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई। र म यस उपरान्तको कार्यक्रमको लागि आदरणीय अध्यक्षजीलाई अनुरोध अनुमति लिन चाहन्छु। धन्यवाद। आदरणीय अध्यक्षजीको अनुमतिसँगै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीबीच प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ जिल्ला समन्वय समिति गुल्मीकी सदस्य, जिल्ला समन्वय महासंघ लुम्बिनी प्रदेशकी सदस्य तथा गुल्मी सम्पर्क समाज यस संस्थाका संस्थापक उपाध्यक्ष आदरणीय व्यक्तित्व सुनिता जीसी कुँवरजी हामीबीच हुनुहुन्छ। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। कुँवरजी आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई खाल तथा ब्याज लगाएर स्वागत गर्दै हुनुहुन्छ संस्थाकी सदस्य आदरणीय बिना खत्री र राजा खत्रीजीले। त्यसै गरी हामीबीच हुनुहुन्छ विशिष्ट अतिथिको रूपमा हामी बीच पाउनुभएको छ Everest chamber of commerce and इन्डस्ट्रिजका अध्यक्ष तथा हाम्रो संस्था गुल्मी सम्पर्क समाज भारतका आर्थिक सल्लाहकार तथा पशुपतिनाथ कोअपरेटिभ ब्याङ्कका अध्यक्ष आदरणीय व्यक्तित्व युवराज बरालजी हामीबीच हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई खाल तथा ब्याज लगाएर स्वागत गरिदिनु होला आदरणीय रोहित कुमार गैरीजी तथा बिना खत्रीजी। सल्लाहकार पनि हुनुहुन्छ तथा हाम्रो स्वाभिमान ट्रस्टका कार्यकारी अध्यक्ष हुनुहुन्छ। कृपया शिवलाल गेवालीजी आउनुभएको छ भने म पछि उहाँलाई बोलाउनेछु फेरि। अनि त्यसै गरी विशिष्ट अतिथि रूपमै हुनुहुन्छ हामीबीच योगराज अर्यालजी। योगराज अर्यालजी गुल्मी सम्पर्क समाज भारतका विशेष सल्लाहकार हुनुहुन्छ। रोहित गैरीजीले अब सौजन्य गर्न लाग्नु भएको छ। आदरणीय रोहित गैरीजीले यो तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ। कृपया टिम लिडर माधव शर्माजी कृपया अगाडि आइदिनु होला। माधव शर्माजी कृपया अगाडि आइदिनु होला। रेसुङ्गा टिमको राहुल पन्थीजी, कृपया राहुल पन्थीजी। तेस्रो पुरस्कार हाम्रो गुल्मी सम्पर्क समाज भारतका ऊर्जाशील सदस्य तथा मदाने गाउँपालिका संयोजक आदरणीय रोहित कुमार गैरीजीले यो तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरूको लागि। रेसुङ्गा टिम लिडर राहुल पन्थीजी, कृपया उहाँलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। आदरणीय रोहित कुमार गैरीजी उहाँ मदाने गाउँपालिकाको पालिका संयोजक पनि हुनुहुन्छ। ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई। यो सँगै अब हामीबीच आउँदै हुनुहुन्छ आजको प्रतियोगितामा दोस्रो स्थान ओगट्न सफल हुनुभएको कालीगण्डकी टिम बी र उहाँको टिम लिडर हुनुहुन्छ निरज शर्माजीको नेतृत्वमा टिम लिडरहरू टिमहरू आउनुहोला। निरज शर्माजी, अनिश अधिकारीजी, नितिन शर्माजी, चन्द्र प्रसाद पाण्डेजी, युनिका भारतीजी, तिलक पौडेलजी, सृजन पोखरेलजी। उहाँ चाहिँ दोस्रो स्थान ओगट्न सफल हुनुभएको कालीगण्डकी टिम बीबाट निरज शर्मा उहाँको टिम लिडर हुनुहुन्छ।
सबैलाई ताली बजाएर स्वागत गरिदिनु होला, कृपया ताली बजाउनु होला सबैजनाले। Kaligandaki team B Niraj Sharmaji team leader हुनुहुन्थ्यो उहाँले प्रोत्साहन राशि स्वरूप 1000 रुपियाँ पाउनुभएको छ र यो राशिलाई कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 भोजपुर निवासी आदरणीय कमल पौडेलजीले सौजन्य गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो गुल्मी सम्पर्क समाजको कार्य समिति सदस्य पनि हुनुहुन्छ आदरणीय कमल पौडेलजी। कमल पौडेलजी यदि आउनुभएको छ भने कृपया त्यसै गरी कालीगण्डकी टिम बीका टिम लिडर निरज शर्माजी कृपया स्टेजमा आउनुहोला। निरज शर्माजी उहाँलाई प्रोत्साहन राशि दोस्रो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ आदरणीय बाबुराम अधिकारीजीले। यो दोस्रो पुरस्कार आदरणीय व्यक्तित्व कमल पौडेलजी, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 निवासी आदरणीय व्यक्तित्व कमल पौडेलजीले सौजन्य गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुरस्कार राशि आदरणीय यस समाजका कोषाध्यक्ष बाबुराम अधिकारीजीले आदरणीय निरज शर्मा टिम लिडरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया ताली बजाउनु होला। यो दोस्रो पुरस्कार जित्न सफल Kaligandaki team leader Niraj Sharma. एकदम सही जवाब, कृपया ताली बजाउनु होला। भेटिकन सिटी विश्वको सबैभन्दा सानो देश हो। त्यसै गरी अक्षय बुवा प्रश्न जाँदैछ टिम कालीगण्डकीलाई, कृपया ध्यान दिएर सुन्नुहोला। पशुपतिनाथ मन्दिर, विश्व प्रख्यात नेपालको पशुपतिनाथ मन्दिर निर्माण कसले गरेको थियो? निर्माण कसले गरेको थियो? पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेको थियो? बाहिर प्रश्न आउँछ कि जवाब? यसको सही जवाब हो प्रचण्ड देव। प्रचण्ड देवले पशुपतिनाथ मन्दिरको निर्माण गर्नुभएको थियो। अब प्रश्न जाँदैछ टिम रुरुधामलाई।
क्या है, तुम लोग तो जाते रहते हो, उसलिए बटन दबाइए हाथ बताइए, बटन दबाना क्यों?
भएको छ। आदरणीय रोहित गैरीजीले यो तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ। कृपया टिम लिडर माधव शर्माजी कृपया अगाडि आइदिनु होला। माधव शर्माजी कृपया अगाडि आइदिनु होला। रेसुङ्गा टिमको राहुल पन्थीजी, कृपया राहुल पन्थीजी। तेस्रो पुरस्कार हाम्रो गुल्मी सम्पर्क समाज भारतका उद्घाटन सदस्य तथा मदाने गाउँपालिका संयोजक आदरणीय रोहित कुमार गैरीजीले तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरूको लागि। रेसुङ्गा टिम लिडर राहुल पन्थीजी, कृपया उहाँलाई हस्तान्तरण गरिदिन म अनुरोध गर्न चाहन्छु। आदरणीय रोहित कुमार गैरीजी उहाँ मदाने गाउँपालिकाको पालिका संयोजक पनि हुनुहुन्छ। ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई। यो सँगै अब हामी आउँदै हुनुहुन्छ आजको प्रतियोगितामा दोस्रो स्थान ओगट्न सफल हुनुभएको कालीगण्डकी टिम बी र उहाँको टिम लिडर हुनुहुन्छ निरज शर्माजीको नेतृत्वमा टिम लिडरहरू टिमहरू आउनुहोला। निरज शर्माजी, अनिश अधिकारीजी, नितिन शर्माजी, चन्द्र प्रसाद पाण्डेजी, इन्दिका भारतीजी, तिलक पौडेलजी, सृजन पोखरेलजी। उहाँ चाहिँ दोस्रो स्थान ओगट्न सफल हुनुभएको कालीगण्डकी टिम बीबाट निरज शर्मा उहाँको टिम लिडर हुनुहुन्छ। उहाँ सबैलाई ताली बजाएर स्वागत गरिदिनु होला। कृपया ताली बजाउनु होला सबैजनाले। Kaligandaki team B Niraj Sharmaji team leader हुनुहुन्थ्यो उहाँले प्रोत्साहन राशि स्वरूप 1000 रुपियाँ पाउनुभएको छ र यो राशिलाई कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 भोजपुर निवासी आदरणीय कमल पौडेलजीले सौजन्य गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो गुल्मी सम्पर्क समाजको कार्य समिति सदस्य पनि हुनुहुन्छ आदरणीय कमल पौडेलजी। कमल पौडेलजी यदि आउनुभएको छ भने कृपया। त्यसै गरी कालीगण्डकी टिम बीका टिम लिडर निरज शर्माजी कृपया स्टेजमा आउनुहोला। निरज शर्माजी उहाँलाई प्रोत्साहन राशि दोस्रो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ आदरणीय बाबुराम अधिकारीजीले। यो दोस्रो पुरस्कार आदरणीय व्यक्तित्व कमल पौडेलजी, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 7 निवासी आदरणीय व्यक्तित्व कमल पौडेलजीले सौजन्य गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुरस्कार राशि आदरणीय यस समाजका कोषाध्यक्ष बाबुराम अधिकारीजीले आदरणीय निरज शर्मा टिम लिडरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया ताली बजाउनु होला। यो दोस्रो पुरस्कार जित्न सफल Kaligandaki team leader Niraj Sharma.